नेपाल कर्मचारी समाज र नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिको संयुक्त आयोजनामा विश्व सर्वहारा वर्गका महान गुरुहरू कामरेड स्तालिनको १४७ औं र कामरेड माओको १३२ औं जन्मदिवसको अवसरमा नगरपालिकाका कर्मचारीहरूबीच पुस 16 गते बुधबार प्रवचन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले समाजवादी क्रान्तिको लागि अन्तर्राष्ट्रिय जगतमा कामरेड माओ र स्तालिनले खेल्नु भएको योगदानको स्मरणमा प्रवचन कार्यक्रम आयोजना भएको बताउँदै कामरेड माओ र कामरेड स्तालिन कामदार वर्गका इमान्दार नेता भएको स्पष्ट पार्नुभयो। कामरेड माओको जगमा चीन विश्वको उदीयमान देशको रूपमा अगाडि बढ्न सफल भएको बताउँदै शत्रुको जालझेल र धम्कीबाट अविचलित भई कामरेड माओले चीनको विकासको लागि गरेको त्यागले चीनमा आमूल परिवर्तन सम्भव भएको बताउनुभयो।
विश्वमा उदयमान शक्तिको रूपमा चीन अगाडि बढिरहेको छ। त्यो कसरी बढ्यो भन्दा जग मजबुत बनाइदिनु भयो। माओसेतुङले 1949मा जुन त्यहाँ जनगणतन्त्र घोषणा गर्नुभयो, त्यही जगमा उभिएर काम गर्दै गर्दा आज सन् 2025 सम्म आइपुग्दा संसारको कुनै पनि शक्तिले दबाउन नसक्ने, धम्की दिन नसक्ने अवस्थामा पुग्दैछ चीन। त्यो चिनिया समाजवादी क्रान्तिले गर्दाखेरि सम्भव भएको हो। त्यो आधारमा हामी उहाँहरूलाई सम्झने गर्छौँ।
बन्दुकको गोलीले जित्न नसकेका क्रान्तिकारी र कम्युनिस्टहरूलाई गुलियो पोतेको चास्नीले बिगार्न सक्ने प्रति सचेत गराउनुभयो।
एकचोटि माओसेतुङले के भन्नुभयो भने बन्दुकको गोलीले जित्न नसकेका क्रान्तिकारीहरूलाई या कम्युनिस्टहरूलाई गुलियो पोलेको चास्नीले जित्छ। ल यो सिद्धान्त यही दिएको त। पैसा देखेपछि त खाउँ खाउँ जस्तो लाग्छ नि, ल्याउ ल्याउ। अब त डलरै आइसकेको छ, पाउन्डै आइसकेको छ। हो, त्यसकारण त्यो त्याग गर्न सकेन भने त्यो खाल्डोमा पर्छ हेर्नुहोस् है।
एनजीओ तथा आइएनजीओहरू साम्राज्यवादीहरूको सशक्त आर्थिक हतियार भएको हुँदा डलरको लोभ देखाएर नयाँ पुस्ताको मानसिकता बिगार्ने यस्ता संस्थाहरूबारे नयाँ पुस्तालाई सचेत पार्नु आजको आवश्यकता भएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले कुनै पनि विषयको सतही र एकतर्फी अध्ययनले नयाँ पुस्तालाई गलत बाटोमा लान सक्ने बताउँदै सैद्धान्तिक विषयवस्तुको गहिराई बुझ्नका लागि पुस्तक अध्ययनमा जोड दिनुपर्ने बताउनुभयो।
कुनै पनि विषयको सतही अध्ययन र एकतर्फी अध्ययनले हामीलाई गलत ठाउँमा डोर्याउन सक्छ। आजभोलि त सजिलो छ स्क्रोलिङ गर्दै जाने अनि कुनै के भन्छ माथिको हेडिङ पढ्यो त्यसकै आधारमा दृष्टिकोण बनाउँदै जाने, जे पनि चिज फास्ट लर्निङ गर्न खोज्ने अनि डिप स्टडी नहुँदाखेरि कहिलेकाहीँ हाम्रो दृष्टिकोणमा गलत बुझाइ हुँदै जाने समस्या छ। त्यसैले तपाईँ हामी सबै बौद्धिक व्यक्तित्वमा छौँ। म तपाईँहरू सबैलाई आग्रह, मलाई पनि आग्रह, बुक स्टडीमा अलिकति विशेष जोड दिउँ।
कामरेड माओ र कामरेड स्तालिनबारे सञ्चार माध्यमका भ्रम र झुटबारे सचेत हुनुपर्ने बताउँदै फागुनमा चुनाव हुने र नहुने भन्दा पनि देशलाई बंगलादेशको स्थितिमा पुर्याउनबाट रोक्नुपर्ने बताउनुभयो।
विशेष गरी अहिले पुँजीवादी सञ्चार माध्यमहरूमा चाहे च्याट जिपिटी होस्, गुगलै होस् या अरू कुनै चिजहरू हुन्, ती माध्यमहरूमा एकचोटि जेभी स्टालिन, एकचोटि माओ सेतुङ भनेर तपाईँहरूले सर्च गर्नुभयो भने उहाँहरूका बारेमा जे जे कुराहरू आउँछन् ती मध्ये मोर देन 50% रङ इन्फर्मेसन आउँछ। बुकमा विश्लेषणात्मक कुराहरू हुने भएको कारणले गर्दाखेरि, आलोचनात्मक दृष्टिकोणहरू हुने कारणले गर्दा डिप स्टडी हुन्छ। त्यसकारण बुक अध्ययनका निम्ति म हामी सबैलाई अनुरोध, मलाई पनि भनेको।
सो कार्यक्रममा नेपाल कर्मचारी समाजका केन्द्रीय अध्यक्ष गौतम प्रसाद लासीवाल लगायतले कामरेड माओ र स्तालिनको संक्षिप्त जीवनी र उहाँहरूको योगदानबारे चर्चा गर्नुभयो।